दिने, भित्रभित्र मन्त्रीले खल्तीमा हाल्ने, ठेकदारले बिल्डिङ बनाउने, बाटो जस्ता तस्तै ठौला जस्तो हुने।
हेर हेर बेजत हाम्रो देशको है, ताली बजाउँछ ताली, कति बेजत।
के भेज? त्यसो भए म तपाईँको देशको त्यो बाटो बाटोमा छ नि पुल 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 हालेर साई खाने, ओके?
ए पुल तैँले हाल्नु पर्दैन, तैँले पुल हालेर के गर्छस्? अझ साउनको भेलले बाढी वात्त आउँछ, पुल ख्वात्त लगिदिन्छ, बुढी बाढी वात्त आउँछ, पुल ख्वात्त लगिदिन्छ। पर्दैन तैँले बनाउनु, बरु सक्छस् भने प्रत्येक नेपालीको घर घरमा झुल हालिदे,
औ छोल किन हाल्ने माइले?
कमसेकम लामखुट्टेबाट त बच्छन्, अझ डेङ्गु रोग भन्छ त्यो त लाग्दैन।
हो राम्रो राम्रो राम्रो। त्यसो भए के गर्ने के गर्ने के गर्ने तपाईँको देश?
ऐ
ओ यो तपाईँको देशलाई म सिङ्गापुर बनाइदिने, you know?
तेरो देश then हामी 3 महिनामा झिङ्गापुर बनाइदिन्छौँ, हामी कमका छौँ।
हो यो पनि भन्दैन ऊ पनि भन्दैन। यसो गर्ने, पोखराको यो रङ्गशाला छ नि, त्यो पोखराको रङ्गशाला माथिबाट छ नि त्यो आकाशमा च्याउ खेती गरिदिन्छ, ओके?
अबे पूर्व मन्त्रीले भने जस्तै भन्यो है, खोको खोको, यसले पनि खोक्यो।
हो त्यो तपाईँको रङ्गशालाको त्यो मैदान छ नि, you know, पोखराको रङ्गशालाको मैदानमा त्यहाँ ढ्याङ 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 खन्ने, then तेल निकालिदिने, ओके? तेल, you know. हाँस्यो।
तेल निकाल्ने, अनि तेल निकाल्ने
तेलको कुवा कुवा बनाइदिने, कुवा।
कुवा बनाउँछ अरे, त्यो कुवा बनाएर के हुन्छ?
यस
सबै पैसा जति घुस खाएर कुवा बनाइहाल्छन्।
ए त्यो पनि।
तैँले कुवा बनाएर के हुन्छ? नेताहरूले घुस खाएर कुवा बनाइहाल्छन्।
त्यसो भए यसो गर्ने, तपाईँको पोखराको जति पनि रुखहरू छ नि त्यो रुखलाई चेन्ज गरेर पैसाको रुख फलाइदिने, ओके?
ले तैँले बनाउँछस्। पोखराको त्यहाँ टुनिखलमा पैसा फल्ने रुख जन्मी उम्रिने भए हाम्रा देशका ती युवाहरू आफ्ना आमा बुवा स्वास्नी छोराछोरी दिदी बहिनी छोडेर त्यो विदेशको भूमिमा रगत पसिना बगाउन जाँदैन थिए। दुनियाँको भनाइ खाएर, ती विदेशीहरूको लात्ती खाएर उनीहरू आफ्नो सकस मृत्युको अवस्था भएर त्यो बाकसमा लिएर आउनु पर्दैन थियो। तैँले गर्छस्, पुच गरेर तिमीहरू त हेर्ने मात्रै हो, कसले उ गर्छ त्यसपछि ताली बजाउने, खुब गर्छौ सहयोग।
ओ म्याडम, एकताल फेरि मलाई ला भनौ त,
तैँले जे भन्नु भने त्यही भन्ने नेता हो, म त देशको जनता हो, मेरो खुसी हुन्छ, म स्वतन्त्र छु।
एकताल मलाई यहाँ हिर्काउन त, हिर्काउनु, हिर्काउने, फेरि एकताल हिर्काउने,
ल ल
फेरि एकताल।
ले
हो गुड, भनेको मान्दो रहेछ।
ओए यहाँ सुन, मलाई एउटा हेल्प गर्दैन?
या या हेर्दाखेरि 55 वर्षको जस्तो छ, गर्छ यार,
ए
मस्केको आमै।
मलाई नि भिसा लगाइदेन,
के भनेको?
मलाई अमेरिकाको भिसा लगाइदेन।
दिशा गर्न जान्दैन, भिसा लगाइदियो भन्छ। कस्तो अचम्म। तपाईँलाई किन भिसा लाउने? तपाईँलाई के भिसा नलाउने? तपाईँमा केही ट्यालेन्ट छ?
अबि ममा ट्यालेन्टै ट्यालेन्ट छ।
ओ
तँलाई थाहा छ मलाई गीत गाउन पनि आउँछ।
कमान सिङ प्लिज।
ऊ त्यहाँ छ नि मेरो ह्यान्डसम डिजराज गायक, त्यसो गीत, तिमी आउने बाटोमा फुल रोपिदिन्छु तिमी आइनौ भन्दै थियो मलाई अघि।
ओ डङ्की कहाँबाट करायो? डङ्की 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 मिन्स गधा, ऊ त गधै नै हो। के भनेको? फेरि गीत गाउँ त एकताल।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ।
यो गीत कस्तो खालको गीत गाएको त्यो डिजेले? यस्तो पनि गीत हुन्छ? गर्लफ्रेन्ड आउने बाटोमा फुल रोपेपछि कहाँबाट आउँछ त्यो गर्लफ्रेन्ड? त्यसको बाद चाहिँ त्यो गर्लफ्रेन्ड आउने बाटोमा त त्यसको बाजे त्यो के भन्छ त्यो मार्बल ओछ्याएर चिल्लो बनाए पो टक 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 आउँछ। ठेमे आउने बाटोमा फुल रोपेर फुललाई कुल्चिने भयो, फुल भनेको त स्वागत गर्ने कुरा हो।
ओइ अर्को पनि गीत आउँछ, ब्लास्ट हुने वाला छ मेरो जवानी,
कुन? फेरि एकताल हेर्न मन लाग्यो यसको, एकताल फेरि कमान।
ब्लास्ट हुने वाला छ मेरो जवानी।
सुखिया छ भनेलाई कसरी ब्लास्ट भन्या? ओ म्याडम, यो गीत कसले लेखेको? कसले लेखेको यो गीत?
राइटरले लेखेको नि, कसले लेखेको भन्नु?
जब जवानी नै ब्लास्ट भएपछि त्यसको अर्थ के हुन्छ? हो कि होइन भन्नुहोस्, भन्ने भन्नेहरूले ताली बजाइदिनुहोस्। हो
ओइ
या
मलाई पुरा पढ्नु लेख्नु इङ्ग्लिसमा फरर आउँछ त।
तपाईँ कति पढेको?
के रे?
तपाईँ कति पढेको?
ओए के भनेको रे?
तपाईँ कति पढेको?
थुक्क मर्नु नसके असती, यत्रो दाजुभाइ दिदीबहिनी गरे कति पादेको भन्छ। छि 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 छि।
हो, त्यस्तो भनेको होइन मैले। तपाईँ कति पढेको, I mean तपाईँको एजुकेसन कति पढेको?
ए यसलाई कति पढेको भनेको होला?
या
I com be कम 10मा 2 कम।
गुड गुड पढाइ, एकदम राम्रो पढाइ। तपाईँलाई इङ्ग्लिस बोल्न आउँछ?
फिटी बोलिदिन्छु, बोलेर सुन।
बोलाउँ
I am coming Kathmandu and program Pokhara and calling Biswa Dai and Pawan Dai. I am and dancing and dancing and singing too much, you know, Naya Bazaar stage program, औद्योगिक व्यापार टु मच। ओके, इङ्ग्लिस मिल्यो? ओए कति लामो हल्लाको,
हो,
कति लामो गरेको।
खै मेरो श्रीमतीले पनि त्यस्तो भन्दैन।
आए अनि सुन्न, अब के धेरै कुरा भयो होइन, मलाई एकदम एउटा कुरामा टेन्सन भएको छ के, यो हाम्रो देशको भ्रष्टाचारी नेताहरू छन् नि, ती सबैलाई तेरो देशमा लग्दैन, टुक्क हुन्छ।
हजुर, या त भन्ने या नो नेभर। तपाईँको देशको त्यो अत्याचारी भ्रष्टाचारी नेताहरूलाई हाम्रो देशमा लगेर हाम्रो देशलाई पनि विखण्डन गर्नतिर हामी सक्दैन। हामी हाम्रो देशमा शान्ति गर्छ, तपाईँको देशमा शान्ति बिखल्लाउने त्यस्ता भ्रष्ट नेतालाई हाम्रो देशमा लाँदैन। But I help Nepali people, just only one people, you know.
को हो?
Yeah you know भन्छु, कानो भन्छ।
ए अनि के गर्नु त भन्दैन त, अब के गर्नु? ती नेताहरूले त धुरुक्कै रुवाइसक्यो त देशमा, त देश त खर्लाप्पै खाइसक्यो त, अब के गर्नु त भन्दैन।
तपाईँ यसो गर्ने, हाम्रो नेपाली जनताहरूले पनि राम्रोसँग ध्यान दिएर यो कुरा सुन्ने। जुन नेपाली भ्रष्ट नेताहरूले नेपाली जनताहरूलाई दुःख दिएको छ भनेको बेलामा कार्यान्वयन गर्दैन संविधान, कहिले संशोधन भनेर विखण्डन गर्छ, कहिले कार्यान्वयन भनेर विखण्डन गर्छ। देशमा शान्ति स्थायित्व कायम गर्न नसक्ने त्यस्ता नेताहरूलाई त्यो नारायणघाटदेखि मुगलिङ खण्डको बाटोमा ट्र्याक्टरमा लाएर हालिदिने, ट्र्याक्टर जाँदैछ, माथिबाट ढुङ्गा आउँदैछ, कच्चा कुचुक पर्छ, मर्छ, सिद्धियो, जनता जिन्दाबाद। चित्त बुझे ताली ठोकिदिनुहोस्।
यो ठिक भन है,
यदि त्यहाँ पनि बाँचेका थोर बहुत त्यहाँ बाँचेको नेता छ भने ती सबलाई कोसीमा लगेर बगाइदिने, टन्टै सब नेपाली जनता जिन्दाबाद।
हेर न हेर बोलेको, कोसीमा बगाइदियो, कोसीमा बगाइदियो भने त कोसीबाट फेरि फुत्त फिर्ता पठाइदिन्छन्, फुत्त नेता उता पठाउँछ, यता फुत्त पठाइदिन्छ, हुँदैन हुँदैन, कोसीमा हुँदैन।
तपाईँ यसो पनि हुँदैन, उसो भए हुँदैन, तपाईँलाई त्यसो भए ढाल दिने, ओके?
के रे
ढाल दिने,
के रे
ढाल दिने,
के रे के रे के रे, के भनिस् अरे? तँलाई ढालिदिने अरे? ओए तँलाई यत्र दाजुभाइ दिदी भनेर तँलाई मलाई ढालिदिने भनेर लाज लाग्दैन?
त्यस
ओए जुन देशको राष्ट्रपति महिला छ, प्रधान न्यायाधीश महिला छ, सभामुख महिला छ, त्यस्तो देशको नारीलाई तैँले ढालिदिन्छु भन्छस्?
या हो,
तँलाई आज त यसरी ढालिदिन्छु।
त्यस्तो ढाल दिने भनेको होइन, हिर्काउने ढाल दिने भनेको होइन,
कस्तो ढालिदिने भनेको त?
परिवार नियोजनका स्थायी साधन ढाल दिने।
छि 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 छि, कस्तो लाजमर्दो कुरा बोल्यो।
के लाज मर्दो कुरो? यही कुराको राम्रो ज्ञान नभएर कति नेपालीहरूलाई एड्स जस्तो रोग लाग्छ, ओके?
लाग्छ त वीर गोर्खालीका छोराछोरीलाई एड्स लाग्छ, एड्स नलागेर झाडा पखाला लाग्छ त।
नो यार नो, तपाईँ खतम मान्छे, तपाईँलाई सहयोग नगर्ने। म अब यता पोखराको फेवाताल माथिबाट एउटा त्यो प्याराग्लाइडिङबाट उता गुम्बासम्म एउटा केबुल कार बनाइदिने, ओके?
केबल कार बनाएर के अर्थ, त्यहाँबाट मान्छे फुत्त खस्यो भने।
त्यो त मैले बनाउने कुरा पो मेरो हो त, खस्ने मान्छेको मेरो जिम्मा लिँदैन म।
ओए सुन्न, अब एउटा कुरा सुन्न, अब जति भने पनि यस्तै होइन, तँलाई म कस्ती लाग्छु?
या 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 तपाईँ बुढी भैँसी जस्तो छ।
ओए यहाँको कति केटाहरू अघि I love you भनिसके, हो कि होइन? ताली बजाइदिन्छ। ओ
उहाँ केटाहरूले तपाईँलाई I love you भन्नुको पछाडि उहाँले कालो चस्मा लगाउनुपर्छ।
भन्न के म कस्ती छु?
तपाईँ राम्रै छ।
त्यसो भए त मसँग बिहा गर न त।
औ तपाईँसँग म्यारेज गर्ने केन केन केन
यस यस, म बिहा गरेपछि तसँग अमेरिका जान्छु, अनि उहीको मेरो सिटिजन हुन्छ, अनि म उही बस्ने अनि बच्चा पाउने।
बच्चा पाउने कुरो अहिले गर्छ, बिहा गरेपछि के गर्दा यसले? ओके, तपाईँ मसँग बिहा गर्ने हो के?
ल ताली बजाइदिन्छ, म योसँग बिहा गर्ने भए अब जानलाई। अबुइनी मेरो पुन्डे पो रहेछ काकीको, मारो अब यसले मलाई।
ओइ, अब पनि बिहा गर्छस् मसँग? तेरा बाजेर सुहानी बेरी नै धेरै बेर लाग्दो रहेछ गाँठे। एउटा विदेशी देख्ने बित्तिकै बिहा गर्छु, उतै गएर बच्चा पाइदिन्छु, लैजा लैजा। त्यसका बाजे तँलाई त यही
Sorry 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 sorry.
sorry. हेर्नुहोस्, हामी नेपालीको यही एउटा जुरबानी छ। हामी विदेशी भन्ने बित्तिकै हुरुक्क हुन्छौँ। विदेशीले के के दिन्छ भनेर आँखा चिम्लेर उसँग बिहा पनि गर्छौँ। कतिले यसरी घरबार गरेको पनि हामीले रेकर्ड थाहा छ। सारङ्ग श्रेष्ठदेखि लिएर जलसासम्म अरूहरूले पनि विदेशमा गएर बिहा गरेका छन्। विदेशीले के दिन्छ? केही दिँदैन। हामी स्वाभिमान नेपाली हौँ, हामी आत्मनिर्भर नेपाली हौँ। हामी आफ्नो देशमा रमाउन जान्नुपर्छ, आफ्नो देशमा खुसी हुन जान्नुपर्छ। नेताहरूलाई खबरदारी गरेर यहाँ योग्यता हासिल गरेका एजुकेटेड भएका युवा पिँढीलाई अब सत्ता दे, बुढापाकाहरूले सत्ता छोड, बुढापाका भनेका संरक्षकमा बस, अब युवा पिँढीलाई देश दे भनेर हामी अगाडि नबढेसम्म हाम्रो देश कहिले पनि माथि आउँदैन।
ताली
दिने भित्री भित्र मन्त्रीले खल्तीमा हाल्ने, ठेकदारले बिल्डिङ बनाउने, बाटो जस्ता तस्तै ठेउला जस्तो हुने।
हेर हेर बेजत हाम्रो देशको है, ताली बजाउँछ ताली, कति बेजत।
के फेज? त्यसो भए म तपाईँको देशको त्यो बाटो बाटोमा छ नि पुल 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 हालेर सहाय गर्ने, ओके?
ए पुल तैँले हाल्नु पर्दैन, तैँले पुल हालेर के गर्छस्? अझ साउनको भेलले बाढी वात्त आउँछ, पुल ख्वात्त लगिदिन्छ, बुढी बाढी वात्त आउँछ, पुल ख्वात्त लगिदिन्छ। पर्दैन तैँले बनाउनु, बरु सक्छस् भने प्रत्येक नेपालीको घर घरमा झुल हालिदे,
औ छोल किन हाल्ने माइले?
कमसेकम लामखुट्टेबाट त बच्छन्, अझ डेङ्गु रोग भन्छ त्यो त लाग्दैन।
औ राम्रो राम्रो राम्रो। त्यसो भए के गर्ने के गर्ने के गर्ने तपाईँको देश?
ऐ
ओ यो तपाईँको देशलाई म सिङ्गापुर बनाइदिने, you know?
तेरो देश then हामी 3 महिनामा झिङ्गापुर बनाइदिन्छौँ, हामी कमका छौँ।
हो, यो पनि भन्दैन ऊ पनि भन्दैन। यसो गर्ने, पोखराको यो रङ्गशाला छ नि, त्यो
कुवा बनाउँछ अरे, त्यो कुवा बनाएर के हुन्छ?
यस
सबै पैसा जति घुस खाएर कुवा बनाइहाल्छन्।
ए
तैँले कुवा बनाएर के हुन्छ? नेताहरूले घुस खाएर कुवा बनाइहाल्छन्।
त्यसो भए यसो गर्ने, तपाईँको पोखराको जति पनि रुखहरू छ नि, त्यो रुखलाई चेन्ज गरेर पैसाको रुख फलाइदिने, ओके?
ले तैँले बनाउँछस्। पोखराको त्यहाँ टुनिखलमा पैसा फल्ने रुख जन्मी उम्रिने भए हाम्रा देशका ती युवाहरू आफ्ना आमा बुवा स्वास्नी छोराछोरी
पोखराको रङ्गशाला माथिबाट छ नि, त्यो आकाशमा च्याउ खेती गरिदिन्छ, ओके?
अबे पूर्व मन्त्रीले भने जस्तै भन्यो है, खोको खोको, यसले पनि खोक्यो।
हो, त्यो तपाईँको रङ्गशालाको त्यो मैदान छ नि, you know, पोखराको रङ्गशालाको मैदानमा त्यहाँ ढ्याङ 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 खन्ने, then तेल निकालिदिने, ओके? तेल, you know, हाँस्यो।
तेल निकाल्ने, अनि तेल निकाल्ने
तेलको कुवा कुवा बनाइदिने, कुवा।
दिदी बहिनी छोडेर त्यो विदेशको भूमिमा रगत पसिना बगाउन जाँदैन थिए। दुनियाँको भनाइ खाएर, ती विदेशीहरूको लात्ती खाएर उनीहरू आफ्नो सकस मृत्युको अवस्था भएर त्यो बाकसमा लिएर आउनु पर्दैन। त्यो तैँले गर्छस्, पुच गरेर छस्। तिमीहरू त हेर्ने मात्रै हो, कसले उ गर्छ त्यसपछि ताली बजाउने, खुब गर्छौ सहयोग।
ओ म्याडम, एकताल फेरि मलाई ला भनौ त।
तैँले जे भन्नु त्यही भन्ने नेता हो, म त देशको जनता हो, मेरो खुसी हुन्छ।